सो हेलो गाइज हैन, यो भिडियोदेखि चाहिँ म इन्फ्रास्ट्रक्चर एज कोड विथ टेराफर्मको बारेमा एक्सप्लेन गर्छु। फर्स्ट अफ अल हाम्रो जुन मैले यो जे जे भन्छु यसमा चाहिँ म यो गिटहब रेपो एउटा बनाएको छु, यसमा चाहिँ यो कन्टेन्टहरू एड गर्दै जान्छु है। म अहिले चाहिँ जस्ट 01 इन्ट्रो मात्रै भन्नु छ, यो भिडियोको लागि चाहिँ इन्ट्रोडक्सन टाइपको हो यो। फर्स्ट अफ अल मैले चाहिँ जुन भन्ने कुराहरू चाहिँ यो जस्ट रिडमी फाइलमै छ यिनीहरू, मैले भनिहालेँ यो भिडियोमा चाहिँ इन्फ्रास्ट्रक्चर एज कोडको बारेमा भन्छ। त्यसलाई अटोमेट गर्ने टुल भनेको चाहिँ हाम्रो टेराफर्म हो। अनि त्यसको लागि चाहिँ फर्स्ट अफ अल यो इन्फ्रास्ट्रक्चर एज कोड भनेको के हो भन्दाखेरि चाहिँ पहिलाको हिसाब गर्ने, पहिलाको कुरा गर्ने भने चाहिँ जुन हाम्रो सिस्टम एडमिनहरू हुन्थ्यो अनि उनीहरूले जस्ट कन्फिगर गर्नुको लागि चाहिँ जुन सर्भरहरूलाई कन्फिगर गर्नु छ भने चाहिँ म्यानुअली कन्फिगर गरिन्थ्यो है पहिला चाहिँ हो। त्यो अब त्यो चाहिँ जस्ट म्यानुअल प्रोसेस भयो। अब डेभअप्सको काम भनेको सबै अटोमेसन हो नि त, अनि त्यही भएर चाहिँ जस्ट टेराफर्मले चाहिँ यो प्रोभाइड गर्छ है। अहिले बुझ्दा यति बुझ्दा हुन्छ। अनि यसको भनेको चाहिँ यो पहिलाको टेक्नोलोजी अनुसार चाहिँ यो अटोमेसन चाहिँ लिमिटेडै थियो। अनि स्लो प्रोभिजनिङ भनेको चाहिँ तपाईँलाई अब सर्भरहरू दुई तिनवटा अथवा चार पाँचवटा छ भने चाहिँ अब हाम्रो त्यो जुन त्यसलाई सर्भरलाई प्रोभिजन गरिन्छ, मतलब त्यो सर्भर लन्च गर्ने हो कि यसमा नयाँ सफ्टवेयर अपडेट गर्ने हो कि के गर्ने हो, त्यो गर्दा चाहिँ म्यानुअल प्रोसेस ढिलो हुन्थ्यो है पहिलाकोमा। तर अहिले चाहिँ यो टेराफर्मले चाहिँ त्यो सबैलाई लाइक त्यसले मिनिमाइज गरिदिन्छ है यो। अब किन टेराफर्मै भनेको भन्दाखेरि चाहिँ त्यो टेराफर्म युज गर्ने कारण छ है यो भनेको एउटा भनेको मल्टी क्लाउड सपोर्ट हो। मल्टी क्लाउड सपोर्ट नै किन भनेको भन्दाखेरि जुन त्यो क्लाउड प्रोभाइडरहरू हुन्छ, धेरै छ क्या क्लाउड प्रोभाइडर। एउटा भनेको एडब्लुएसको के एमाजोनको एडब्लुएस भयो है। अनि त्यस्तै हाम्रो के अरे एज्युरको माइक्रोसफ्टको एज्युर हुन्छ, अनि त्यस्तै गुगलको जिसिपी हुन्छ, अनि अलिबाबाको अलिबाबा क्लाउड हुन्छ हो। त्यो सबैलाई सपोर्ट गर्छ है यो एडब्लुएसले, के अरे यो टेराफर्मले गर्छ। तर पहिलाको जुन हाम्रो म्यानुअल प्रोसेस थियो त्यसले गर्दा त गाह्रै पर्छ है, त्यो हुँदैन। त्यही भएर चाहिँ टेराफर्मले चाहिँ मल्टी क्लाउड सपोर्ट गर्छ। अनि त्यस्तै यसको जुन इको सिस्टम छ त्यो अलिक लार्ज छ क्या, भनेको यसलाई म्यानेज गर्ने भनेको ह्यासिकर्पले गरिरहेको छ, एउटा कम्पनी हो। अनि त्यसलाई ब्याकअप दिने चाहिँ यो कम्पनी हो के अरे ह्यासिकर्पले। अनि त्यसको इको सिस्टम चाहिँ धेरै ठुलो नै छ। अनि त्यसको जुन मेन एउटा फिचर भनेको चाहिँ डिक्लेरेटिभ सिन्ट्याक्स हुन्छ, भनेको जुन त्यो सिन्ट्याक्स लेखिन्छ त्यो चाहिँ यामल फर्मेट अथवा ह्युमन रिडेबल टाइपकै फर्मेटमा हुन्छ क्या। तर त्यसको एक्सटेन्सन भनेको चाहिँ डट एचसिएल हुन्छ। एचसिएल ल्याङ्ग्वेज मैले भनिहालेँ है, ह्यासिकर्प ल्याङ्ग्वेज भन्छ, कन्फिगरेसन ल्याङ्ग्वेज। त्यो ल्याङ्ग्वेज चाहिँ जस्ट अब हेरेर बुझिन्छ क्या के हो यो भनेर। अनि इन्टिग्रेसन विथ अदर टुल्स भनेको चाहिँ यो चाहिँ अरू डेभअप्सको टुल्सहरू हुन्छ लाइक डकर, कुबरनेटिस अथवा एन्सिबल, जेन्किन्स, लाइक त्योसँग पनि अटोमेट गर्न सकिन्छ है। अब यसरी चाहिँ यो टेराफर्मले चाहिँ जो इन्फ्रास्ट्रक्चर एज कोड चाहिँ यस्तो हो, यो जस्ट बेसिक मैले दिएँ। अनि फर्स्ट अफ अल अब लाइक टेराफर्म युज गर्दाखेरि के फर्स्ट अफ अल टेराफर्मलाई इन्स्टल गर्नुपर्छ तपाईँहरूले। टेराफर्म इन्स्टल गर्नुको लागि यो जुन यसकै वेबसाइटमा गयो भने भेटिहाल्छ है, टेराफर्म इन्स्टल गर्यो भने भेटिहाल्छ। अब म्याक ओएस छ भने चाहिँ यो कमान्ड हाल्दा इन्स्टल हुन्छ। अनि त्यस्तै तपाईँको विन्डोज छ भने डाउनलोड गर्नु सक्नुहुन्छ। अब मेरो चाहिँ लिनक्स हो होइन यो, अनि त्यही भएर चाहिँ यो उबन्टु बेसमै हो। मैले यो डाउनलोड गरिसकेको छु है, इन्स्टल गरिसकेको छु, म देखाइदिन्छु तपाईँलाई। टेराफर्म भर्जन लेखेँ मैले है, टेराफर्म भर्जन मेरोमा छ है यहाँ। त्यस्तै अब तपाईँहरूले आफ्नो जे अपरेटिङ सिस्टम लिएर कुन हो त्यो चेक गरेर इन्स्टल गर्नु सक्नुहुन्छ। भनेपछि एउटा स्टेप यसरी सक्यो है। मैले ढिलो हुन्छ भनेर छिटो छिटो यो इन्स्टल गरिसकेको थिएँ। अनि त्यस्तै अर्को चाहिँ तपाईँहरूले के इन्स्टल गर्नुपर्छ भन्दाखेरि चाहिँ एडब्लुएस सिएलआई चाहिन्छ है। एडब्लुएस सिएलआई इन्स्टल गर्नु पनि त्यस्तो गाह्रो त छैन यो। अब इन्स्टल गर्ने तरिका भनेको टक्क यहाँ वेबसाइटमा जाने सुरुमै होइन, यसको डकुमेन्टेसनमा जाने हो। अनि चाहिँ यहाँ गएर अब आफ्नो अपरेटिङ सिस्टम लिने हो, लिनक्स हो कि म्याक ओएस हो कि विन्डोज हो। अब मेरो विन्डो लिनक्स हो। अनि इन्स्टल गर्ने भनेको लिनक्समा यही कमान्डले इन्स्टल गरिन्छ। मैले गरिसकेको छु त भने त्यो पनि देखाइदिन्छु तपाईँलाई। एडब्लुएस हाइफन हाइफन भर्जन गऱ्यो भने एडब्लुएस सिएलआईको भर्जन देखाउनु पर्ने हो, किन देखाएन, ल देखाएँ होइन। यसरी यो एडब्लुएस सिएलआईको भर्जन छ। जस तपाईँहरूले यही गरेर आफ्नो अपरेटिङ सिस्टम अनुसार यो इन्स्टल गर्न सक्नुहुन्छ है। भनेपछि मैले यहाँ सायद लेखिदिएको पनि छु होला यहाँ इन्स्टल गर्ने तरिका, कन्फिगर गर्ने तरिका। अब अर्को पार्ट भनेको चाहिँ इन्स्टलेसन टेराफर्म गर्न सक्ने हाल्नुभयो, मैले भनिहालेँ कि। अनि अर्को भनेको चाहिँ एडब्लुएस कनेक्सनमा, अब कनेक्सन चाहिँ गर्नुपर्छ है। अब तपाईँकोमा के अरे टेराफर्म पनि इन्स्टल भयो अनि एडब्लुएस सिएलआई पनि इन्स्टल भयो, तर कन्फिगर गर्नुपर्छ भनेको मैले चाहिँ अब यो मेरो ड्यासबोर्ड छ होइन। अब यसमा चाहिँ यहाँ गएर मैले मेरो जुन एकाउन्ट छ यसमा चाहिँ यो फ्री टायर एकाउन्ट हो, सेक्युरिटी क्रेडेन्सियलमा गएँ भने मैले चाहिँ त्यसपछि चाहिँ जुन तपाईँहरूले यो गर्नुहुन्छ यसबाट अब एडब्लुएस कन्फिगर गर्नुपर्छ क्या, भनेपछि तपाईँको डिभाइस र एडब्लुएस बिचमा चाहिँ इन्टरकनेक्सन होस्। अब एडब्लुएस कन्फिगर गरेर यसले चाहिँ के माग्छ भन्दाखेरि एक्सेस की आइडी माग्छ। त्यो बनाउने तरिका भनेको टक्क मैले भनिहालेँ, यो सेक्युरिटी क्रेडेन्सियलमा जाने हो, तल तल आएर एक्सेस कीमा जाने हो, अनि क्रिएट एक्सेस की गर्ने हो। अनि यहाँबाट चाहिँ यो गर्नु सक्नुहुन्छ, यो अलिक प्राइभेट कुरा हो, मैले यो गरिनँ। जे होस् यहाँ थिचेर एक्सेस की अब त्यो के के माग्छ यसले त्यो दिने हो क्या, प्रोभाइड मात्र गर्ने हो। यो के माग्छ त्यो हालिदिने हो, अर्को पनि के माग्छ त्यो हालिदिने हो, त्यो गर्नु सक्नुहुन्छ, यो प्राइभेट कुरा हो, मैले गरिनँ है यो। जे होस् यसमा केही त्यस्तो गाह्रो पर्दैन होला। अब चाहिँ हामी मेन काम चाहिँ टेराफर्मबाट चाहिँ EC2 instance अथवा अहिलेको लागि EC2 instance चाहिँ लन्च गरेर देखाइदिउँ नि त होइन। अब म्यानुअली हामीले गर्दाखेरि चाहिँ कसरी गर्थ्यौँ भन्दाखेरि टक्क यसो थिची थिची गर्थ्यौँ होला होइन। पहिला गर्दाखेरि पहिला EC2 instance launch गर्नु छ भने चाहिँ यहाँ गरेर इन्स्टेन्समा लन्च इन्स्टेन्स थिचिन्थ्यो होला। मेरो नेट अलिक स्लो भयो जस्तो छ आज, ठिक छ। लन्च इन्स्टेन्स थिचेर होइन, पहिला गर्ने कुरा चाहिँ यसो लन्च इन्स्टेन्स थिचेर इन्स्टेन्सको नाम दिन्थ्यौँ, अनि जुन यो अपरेटिङ सिस्टमको इमेज हो यो अपरेटिङ सिस्टम कुन लिने त्यो छान्थ्यौँ, अनि त्यसपछि यो के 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 गर्थ्यौँ। तर टेराफर्मले चाहिँ सबै कुरा कोडबाट म्यानेज गर्न सकिन्छ क्या, त्यही भएर नामै आएको भनेको आइएसी भन्छ नि हामी, इन्फ्रास्ट्रक्चर एज कोड भनेको तपाईँको इन्फ्रास्ट्रक्चरलाई चाहिँ कोडले प्रोभिजन गर्न सक्नुहुन्छ क्या। भनेपछि म गएँ आफ्नो भिजुअल स्टुडियो कोडमै गएँ, मेरो 01 इन्ट्रोमा थियो, त्यसमा चाहिँ म एउटा फोल्डरै बनाइदिन्छु ल। यहाँ फोल्डर अलिकति जुन नयाँ फोल्डर चाहिँ मैले डेमो भनेर एउटा बनाएँ, डेमो भनेर बनाएँ। त्यसमा चाहिँ म के दिन्छु भन्दाखेरि चाहिँ अब जुन यो तपाईँहरूले यसमा चाहिँ मैले main.tf भनेर बनाएँ, यो टेराफर्म फाइलको एक्सटेन्सन भनेको .tf हुन्छ। अनि एउटा कुरा के याद गर्नु पऱ्यो भन्दाखेरि जुन टेराफर्म कोड लेख्नुको लागि हामीलाई सजिलो बनाइन्छ क्या, त्यो बनाउने यसमा एक्सटेन्सन हुन्छ भिएस कोडमा चाहिँ। भिएस कोडको एक्सटेन्सन एउटा भनेको सायद टेराफर्मै होला, टेराफर्म हो कि ह्यासीकर्प टेराफर्म, दुइटाबाट एउटा कुन हो, टेराफर्म रहेछ है। टेराफर्म र ह्यासी टेराफर्म भन्ने यो ह्यासीकर्प टेराफर्म दुइटै तपाईँले एक्सटेन्सन इन्स्टल गर्नुभयो भने चाहिँ तपाईँलाई कोड लेख्न सजिलो हुन्छ है। अब म चाहिँ अहिले के गर्न आँटेको छु भन्दाखेरि एडब्लुएसमा, मेरो एडब्लुएस त यो हो नि त नि होइन, एडब्लुएसमा यहाँ चाहिँ आफ्नै एउटा इन्स्टेन्स लन्च गर्छु। कहाँबाट लन्च गर्छु भन्दाखेरि यो टेराफर्मबाट लन्च गर्छु। अनि लन्च गर्ने तरिका भनेको कस्तो गर्ने भन्दाखेरि फर्स्ट अफ अल कोड लेख्दा नै जुम गर्ने मैले फर्स्ट अफ अल हामीले रिसोर्स बनाउनुपर्छ। रिसोर्सको नाम चाहिँ मैले एडब्लुएस दिएँ होइन, रिसोर्सको नाम मैले एडब्लुएस दिएँ भने, अथवा यस्तो गर्दा पनि तपाईँलाई कन्फ्युजन भयो भने चाहिँ तपाईँ यो हेर्न सक्नुहुन्छ यसको डकुमेन्टेसन होइन। डकुमेन्टेसनमा चाहिँ अब यसरी सबै एक्सप्लेन गरिदिएको हुन्छ यसले यहाँ होइन, यो के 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 गर्ने काम हो सबै गरिदिइसकेको हुन्छ। अथवा म सुरुदेखि नै यसरी नै गरेर देखाइदिन्छु ल। के अरे टेराफर्म EC2 instance creation भनेर होइन, EC2 instance यति गरेर मैले टक्क यो मैले डकुमेन्टेसन हेर्नु पनि सिकाएको हो। गर्ने तरिका भनेको चाहिँ टक्क यहाँ अलिकति नेट स्लो भएर मेरो ढिलो हुँदैछ। यसरी गर्ने तरिका भनेको चाहिँ यसरी है। यहाँ यो गर्ने तरिका चाहिँ यहाँ सबै तपाईँको दिएको हुन्छ है। Example user basic example of using AMI lookup गरेर डेटा एडब्लुएस AMI गऱ्यो भने यो सबै फिल्टरहरू हो क्या, यिनीहरू रेकर्ड भइरहेको छ, ठिक छ। अनि त्यसपछि चाहिँ मैले चाहिँ अहिलेको लागि चाहिँ टेराफर्मको टक्क रिसोर्स एडब्लुएस दिएँ। अनि यसको नाम चाहिँ मैले के दिन्छु भन्दाखेरि चाहिँ यो यस्तो भन्दा नि मलाई टक्क मै आफै कन्फ्युज भए जस्तो छ यो। जे होस् यसमा चाहिँ टक्क नाम दिनुपर्छ क्या, रिसोर्स एडब्लुएस टेराफर्म एडब्लुएस गरौँ न यसलाई होइन, टेराफर्म एडब्लुएस EC2 instance गरेर डकुमेन्टेसन हेरेर पनि गर्नु सकिन्छ क्या। अनि अहिले चाहिँ यस्तो यस्तो छ होइन, यसको टक्क या एडब्लुएस इन्स्टेन्स this यो होइन, तपाईँको युएस इस्ट 1 यस्तो भन्दा मैले च्याट जिपिटी नै खोलेँ, मैले यो हेर्नु कन्फ्युजन लाग्यो मलाई पनि आफै, यो टक्क बिर्सिहाल्छ कि युज गरेन भने बिर्सिहाल्छ, यो कन्सेप्ट थाहा छ टक्क कोड चाहिँ बिर्सिन्छ क्या। यसलाई चाहिँ म टक्क एउटा दिएँ ल, ए के अरे एडब्लुएस EC2 Terraform, त्यो टक्क एउटा सुरुको इन्स्टेन्स यो क्रिएट गर्ने तरिका हुन्छ क्या, यसले सबै भनिदिन्छ यहाँ टक्क हामीले कन्फिगर भयो, त्यो भयो, त्यो भयो, त्यो भयो।
अनि एक्जाम्पल main.tf को यो प्रोभाइडर, सरी मैले आफै बिर्सेँ, प्रोभाइडर हुन्छ क्या, टक्क त बिर्सेँ। प्रोभाइडर भनेको चाहिँ क्लाउड प्रोभाइडर कुन युज गर्ने भन्दाखेरि हामीले AWS गरेको थियौँ। अनि AWSमा चाहिँ यसको रिजन दिनुपर्छ क्या हामीले। रिजन भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ यसले स्ट्रिङ लिन्छ यसले होइन। अनि त्यसपछि रिजन चाहिँ मेरो के छ भन्दाखेरि यहाँ गएर मेरो अहिलेको लागि नर्थ भर्जिनिया हो नि त। नर्थ भर्जिनिया भनेको सायद US east 1 कि कुन होला यो US east 1 हो। भनेपछि यसको रिजन चाहिँ के दिनु पऱ्यो भन्दाखेरि US east 1, US east 1 दिएर मैले रिजन प्रोभाइड गरेँ। अनि त्यसपछि चाहिँ म चाहिँ के गर्छु भन्दाखेरि रिसोर्स बनाउँछु। अब तपाईँले यस्तै अब यो प्रोभाइडरको ठाउँमा मैले AWS दिएँ। अनि त्यस्तै तपाईँले अर्कै प्रोभाइडर छ भने तपाईँको अब एज्युर अथवा के छ अरे त्यो छ भने यसको ठाउँ नाममा चाहिँ त्यही दिनुपर्छ क्या। माइक्रोसफ्ट एज्युर छ भने जे होस् AWSको ठाउँमा अरू नै के के आउँछ क्या भने चाहिँ एज्युरको लागि अर्कै छुट्टै यहाँ यसको आइडी हुन्छ या होइन। त्यस्तै GCP अथवा गुगल क्लाउड प्लेटफर्म छ भने अर्कै हुन्छ, त्यसरी गर्न सकिन्छ। अहिले चाहिँ म AWSमा गरेर देखाइदिन्छु। अनि यसको नाम चाहिँ रिसोर्सको नाम म के दिन्छु भन्दाखेरि AWS instance भनेर दिएँ। AWS instance भने यसको नाम चाहिँ म अब यसरी अब म यहाँ कहाँबाट मेरो सजेसनमा आइरहेछ भन्दाखेरि अघि मैले जुन एक्सटेन्सन डाउनलोड गरेको थिएँ नि, हो यो एक्सटेन्सनले गर्दा चाहिँ आइरहेछ है। नर्मली यतिकै आउँदैन। यसमा चाहिँ मैले AWS लेखेँ अनि इन्स्टेन्स भनेर गरेँ भने त्यो आयो। अनि त्यसपछि चाहिँ इन्स्टेन्सको नाम चाहिँ म के दिउँ त ल युट्युब इन्स्टेन्स भनेर दिउँ न होइन, युट्युब भने युट्युबै भनेर दिएँ। त्यसपछि हामीले चाहिँ के प्रोभाइड गर्नुपर्छ यहाँ भन्दाखेरि यसमा चाहिँ इन्स्टेन्स AMI provide गर्नुपर्छ जस्तो लाग्यो। ल AMI नै रहेछ। AMI भनेको चाहिँ तपाईँको यो जुन छ नि यो AMI, यिनीहरूको AMI हो क्या। भनेपछि उबन्टु छ भने यसको AMI भनेको यो नेट स्लो भएर अलिकति ढिलो ढिलो लोड हुँदैछ, ठिक छ। ल AMI भनेको यो हो क्या, AMI ID. त्यस्तै मलाई चाहिँ उबन्टु छ भने यो हो। त्यस्तै मलाई म्याकओएस चाहिएको छ भने चाहिँ यो पढे फ्री ट्रायलमा छैन रहेछ यो। जे होस् मैले उबन्टु नै युज गर्छु। यहाँ क्लिक गरेर तपाईँले AMI ID यसरी कपी गर्न सक्नुहुन्छ यो है। यसरी कपी गरेर अनि टक्क यहाँ AMIको ठाउँमा चाहिँ त्यो दिएँ मैले होइन, यसरी भनेपछि। अनि त्यसमा चाहिँ एउटा डिस्क्रिप्सन दिँदा नि हुन्छ नदिँदा नि हुन्छ है यस्तो, अथवा इन्स्टेन्स टाइप चाहिँ हुन्छ होला, डिस्क्रिप्सन भन्दा नि इन्स्टेन्स टाइप चाहिँ हो। इन्स्टेन्स टाइप भनेको चाहिँ तपाईँको इन्स्टेन्स टाइप भनेको यहाँ जुन हामीले यसरी लन्च गर्थ्यौँ नि, लन्च गर्दाखेरि इन्स्टेन्स टाइप देखाउँथ्यो नि, T2.micro अथवा T2.large के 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 हुन्थ्यो। अहिलेको लागि चाहिँ म T2.micro नै गर्छु किनकि मेरो यो एकाउन्ट भनेको फ्री टायर एलिजिबल हो, त्यही भएर चाहिँ यो गरेँ। यति गरिसक्यो भने चाहिँ हाम्रो जस्ट यति कोडले चाहिँ एउटा EC2 instance चाहिँ लन्च गरिदिन्छ क्या। अनि मैले चाहिँ म टर्मिनल खोलेँ। अनि त्यसपछि अब गर्ने तरिका भनेको के गर्नुपर्छ भन्दाखेरि सिडी गरेर यसलाई मैले 01 थियो होला, 01 इन्ट्रोमा गएँ। त्यसपछि म चाहिँ यसमा टेराफर्म इनिट गरिदिन्छु है। टेराफर्म इनिट, टेराफर्म यसमा योभन्दा नि इन्ट्रोभित्र मेरो अर्को एउटा फोल्डर छ जस्तो लाग्छ, सिडी डेमो। यति गरेर मैले चाहिँ यसलाई क्लियर गरेँ। म के गर्छु भन्दाखेरि चाहिँ यो जुन छ यहाँबाट म बाहिर आएँ होइन। अहिले मसँग इन्स्टेन्स रनिङ इन्स्टेन्स केही पनि छैन यहाँ होइन, यो रनिङ इन्स्टेन्स केही छैन। यता आएँ म, यसको कमान्ड चाहिँ के हुन्छ भन्दाखेरि टेराफर्म इनिट भन्ने हुन्छ है। टेराफर्म इनिट हुन्छ, यसले चाहिँ टेराफर्मले इनिसियलाइज गरिदिन्छ क्या। यो जुन हाम्रो अघि हामीले गरेको थियौँ AWS CLI install गरेर अनि टेराफर्म इन्स्टल गरेको थियौँ, यसले चाहिँ अब जे होस् दुईवटा बिचमा कनेक्सन गरेर गर्ने काम गर्छ है। टेराफर्म इनिटले चाहिँ जस्ट इनिसियलाइज गर्छ। अब इनिसियलाइज हुन्जेल चाहिँ म आफ्नै रेपोमा गएर म के कुरा भन्छु। अनि इन्स्टल या फन्डामेन्टलमा जे होस् बुझ्ने कुराहरू यहाँ बुझ्नु सकिन्छ या के के छ, या मैले किन अलिअलि लेखिदिएछु यो। अब लेख्न त लेखेको भनेको च्याट जिपिटीबाट लेखेको हो। अब तपाईँहरूले हेर्नु सक्नुहुन्छ, जस्ट भन्नु के बुझ्नु अथवा पढ्नु सजिलो हुन्छ भनेर लेखेको यो। अनि इन्स्टलेसनमा यो विन्डोजको लागि यो के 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 भनेर हालिदिएको छु मैले। यो भयो कि भएन, त्यो अलिकति फर्स्टमा चाहिँ टाइम लिन सक्छ। ल भयो, यसले चाहिँ यो सेटअप गरेर Terraform has been successfully initialize भनिरहेको छ होइन। अनि यो भयो। त्यसपछि एउटा बेस्ट प्र्याक्टिस भनेको चाहिँ के हुन्छ भन्दाखेरि यसमा टेराफर्म प्लान गर्नुपर्छ। टेरा नगर्दा नि हुन्छ यो, तर बेस्ट प्र्याक्टिस चाहिँ यो हो है। टेराफर्म प्लानले चाहिँ यसले नयाँ चेन्ज के गरिदिन्छ भनेर देखाउँछ क्या। यो नेट स्लो भएर कहिले काहीँ ढिलो हुनसक्छ मेरो यो। ल यसले देखाइरहेको छ है। भनेपछि यसले के बनाइरहेछ भन्दाखेरि AMI एउटा रिसोर्सेस के गरेछ भन्दाखेरि Terraform will perform the following actions भनेर छ। अनि यसले चाहिँ एउटा प्लान एउटा एड गर्छ अरे, जिरो चेन्ज जिरो डिस्ट्रोय, के डिस्ट्रोय गरेको छैन भनेपछि AMI चाहिँ यो AMI भएको एउटा इन्स्टेन्स लन्च गर्छ होला। अनि अर्को भनेको पासवर्ड सासवर्ड छैन। इन्स्टेन्स टाइप भनेको के छ भन्दाखेरि T2.micro छ। अनि अर्को भनेको यो परेन, यो परेन, यति हो। यति भइसकेपछि जस्ट यसले चाहिँ भिजुअलाइजेसन दिन्छ क्या, नगर्दा नि केही हुँदैन होइन यो।
नगर्दा पनि केही हुँदैन, तर यसले चाहिँ जस्ट भिजुअलाइजेसन दिन्छ क्या एक प्रकारको हो। यति भयो। अनि त्यसपछि चाहिँ मैले टेराफर्म अब अप्लाई गर भने चाहिँ जुन हाम्रो कोड छ त्यो चाहिँ अप्लाई हुन्छ। अब एडब्लुएसमा गएर इन्स्टान्स लन्च गरिदिन्छ यसले, यो कोडले है, यति कोडले। हुन त केही नै छैन होइन, यति कोडले चाहिँ इन्स्टान्स लन्च गरिदिन्छ। अब यसले के माग्ने रहेछ, do you want to perform this action, yes होइन, म गर्न चाहन्छु। यति भएर मेरो भिडियो चाहिँ रेकर्ड भइरहेको छ, ठिक छ। यसले इन्स्टान्स क्रिएट गर्दैछ है, AWS instance dot YouTube भनेर सायद क्रिएट गरिदिन्छ होला यो। जस यो अलिकति नेट स्लो भएर मेरो टाइम लिँदैछ क्या, किन हो म त्यो हुन्जेल यता एक्सप्लेन गरिदिन्छु। अनि एडब्लुएस कनेक्सन चाहिँ गर्ने तरिका यसरी नै हो, यहाँ मैले भनिहालेँ सिएलआई गर्नु पऱ्यो। अनि त्यसपछि एएमआई युजर नबनाउँदा नि हुन्छ, तर बनाउँदा राम्रो हो, तर मैले चाहिँ बनाएको छैन है, त्यो त्यत्तिकै गरेको छु। तर इन्डस्ट्रीमा चाहिँ यो आइएमआई के अरे आइएम युजर चाहिँ बनाउनु पर्छ। यो अहिले प्र्याक्टिसको लागि त त्यस्तो नबनाउँदा पनि केही भएन। के भन्दैछ यहाँ, स्टिल क्रिएटिङ 10 सेकेन्ड इल्याप्स्ड अरे, अनि त्यस्तै still creating 20 30 second elapsed, 40 second elapsed, होइन त्यत्रो किन भयो, यो नेट स्लो भएर पनि हुनसक्छ। अब भइसकेपछि जे होस् यहाँ एउटा इन्स्टेन्स क्रिएट भयो भनेपछि अप्लाई कम्प्लिट भएछ। अब रिसोर्सेस 1 एड भयो, त्यस्तै 0 चेन्ज भयो, 0 डिस्ट्रोय भयो। अब चेक गरेर हेर्नु न त होइन, हाम्रो जुन यो इन्स्टेन्स थियो, यहाँ गएर मैले यसलाई रिलोड गरिदिएँ यो पेजलाई। म यति रिलोड गरेपछि हुनुपर्ने हो। यो नेट स्लो भएर चाहिँ अलिकति मेरो ढिलो भइरहेछ है, यो हुने भए छिटो भइहाल्यो होइन, आयो नि त यो आइडी यो आयो। अनि त्यसको इन्स्टेन्स रनिङ छ, हामीले बनाएको भनेको t2.micro बनाएको थियौँ होइन, यसरी लन्च गर्न सकिन्छ। अब लन्च गरिसकेपछि एक्सेस गर्ने तरिका त मैले अस्ति नै भनिसकेको थिएँ होला, त्यो गर्नु सक्नुहुन्छ। हो यसरी चाहिँ हाम्रो जुन यो टेराफर्मले एडब्लुएसको रिसोर्स क्रिएट गर्ने छ। त्यस्तै मलाई अर्को रिसोर्स बनाउनु छ भने म फेरि बनाउन सक्छु क्या। अब मलाई डिस्ट्रोय गर्नुको लागि पहिला हामी एउटा मात्रै रिसोर्स हुँदा त यत्तिकै डिस्ट्रोय गर्न सजिलो हुन्छ होइन। यो इन्स्टेन्स स्टेट गरेर टर्मिनेट इन्स्टेन्स गऱ्यो भने यो टर्मिनेट हुन्छ, तर हामी यो यसलाई पनि टेराफर्मबाट गर्न सक्छौँ क्या। त्यो कमान्ड चाहिँ लास्टै सिम्पल छ, टेराफर्म डिस्ट्रोय गऱ्यो भने चाहिँ, टेराफर्म डिस्ट्रोय गऱ्यो भने चाहिँ अब त्यो जुन इन्स्टेन्स क्रिएट भएको थियो त्यसलाई डिस्ट्रोय हुन्छ। त्यो यसले केही माग्छ होला, यस नो माग्छ होला, त्यो दिनुपर्छ यसलाई। एडब्लुएसमा चाहिँ रिफ्रेसिङ इन्स्टेन्ट भन्ने छ, टेराफर्म डिस्ट्रोय गरेको थिएँ मैले कमान्ड। यो नेट स्लो भएर चाहिँ अलिकति मेरो ढिलो भइरहेछ आज, किन हो, ल यसलाई यस गरिदिउँ होइन, डिस्ट्रोय गर्ने हो भन्दा चाहिँ ओके होइन, यस गरिदिउँ। यो डिस्ट्रोय गरिदिन्छ। यो डिस्ट्रोइङ आइडी साइडी भने चाहिँ यो आइडी भनेको यसकै आइडी होला पक्कै, 37A भन्ने यसकै आइडी हो। अनि यो चाहिँ डिस्ट्रोय हुँदैछ है, यो जुन हाम्रो एउटा इन्स्टेन्स लन्च गरेको थियौँ त्यो चाहिँ डिस्ट्रोय हुँदैछ, स्टिल डिस्ट्रोइङ भन्दैछ, 10 सेकेन्ड इल्याप्स्ड अरे। यो चाहिँ पुरा भइसकेपछि चाहिँ यहाँबाट यो जुन यसको इन्स्टेन्स स्टेट छ रनिङबाट टर्मिनेटमा पुग्छ क्या, टर्मिनेटिङ अथवा टर्मिनेटेडमा पुग्छ यो। हो यसरी चाहिँ जे होस् यो हुँदै गर्दछ होइन यो। अनि यसरी चाहिँ हाम्रो टेराफर्मबाट चाहिँ इन्फ्रास्ट्रक्चर एज कोडको कन्सेप्ट आउँछ यसरी। अनि कन्सेप्ट बुझ्नु यही हेर्न सक्नुहुन्छ, अथवा च्याट जिपिटीमा हालेर पनि यो के के हो बुझ्ने कुरा बुझ्न सकिहालिन्छ। हो यो हुँदैछ होला, अब सायद डिस्ट्रोय भइसक्छ होला यो। नेट स्लो भएर चाहिँ मेरो अलिकति ढिलो भयो होइन, डिस्ट्रोय कम्प्लिट भयो। अनि रिसोर्सेस 1 चाहिँ एउटा डिस्ट्रोय भयो अरे। अनि चेक गरेर हेरौँ न त, यहाँ गएर मैले फेरि यसलाई रिलोड गरेँ भने, यो चाहिँ हट्छ होला सायद। अब यो टर्मिनेटेड अथवा के त्यस्तै केही स्टेट भनेको हुन्छ। लोडिङ इन्स्टेन्सेस यो छैन होइन, म्याचिङ इन्स्टेन्स चाहिँ छैन, यो रनिङ इन्स्टेन्स चाहिँ भएको छैन मेरो, त्यो एउटा छ त्यो पनि टर्मिनेटेड भइसक्यो। हो यसरी चाहिँ हाम्रो टेराफर्मले चाहिँ इन्स्टेन्सहरू लन्च गर्न सकिन्छ। यो जस्ट एउटा बेसिक इन्ट्रोडक्सन भिडियो थियो। अब अरू भिडियोमा चाहिँ म जस्ट यो टेराफर्मलाई नै अलिकति बढाउँदै बढाउँदै जान्छु। सो सब्सक्राइब गर्नु होला च्यानललाई चाहिँ।